Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले अल्जेब्रा भन्ने च्याप्टर पढिरहेको छौँ र अल्जेब्राको मैले तपाईँहरूलाई योभन्दा अगाडि केही बेसिक कुराहरू पढाएको थिएँ, जसमा हामीले भेरिएबल कन्सट्यान्टहरूको बारेमा बुझ्यौँ, अल्जेब्रिक टर्म्सहरूको बारेमा बुझ्यौँ र अल्जेब्रिक एक्सप्रेसनको बारेमा पनि बुझ्यौँ। त्यस पछाडि आज हामीले पढ्ने टपिक भनेको चाहिँ इभ्यालुएसन अफ अल्जेब्रिक एक्सप्रेसन यो छ है। ल, अब यसमा के के पढ्न पर्छ भन्ने कुराहरू हेर्नुहोस्। यसमा चाहिँ हामीले जस्तै हाम्रो भेरिएबल हुन्छ नि, variable x y z a b c d e f g h I j k l m n o p q r जे पनि राख्न पाइन्छ। यो मध्येको कुनै एउटा भेरिएबलको हामीलाई भ्यालु दिएको हुन्छ, फिक्स्ड भ्यालु दिएको हुन्छ र हामीले त्यो कुनै अल्जेब्रिक एक्सप्रेसनमा त्यो भ्यालुलाई राखेर त्यो एक्सप्रेसनले के भ्यालु दिन्छ भन्ने कुरा चाहिँ निकाल्नुपर्ने हुन्छ। जस्तै क्वेसनले के भनिदिन्छ, if x equals to 3 then the value of 3x plus 6 is भन्छ। अब 3x plus 6, x भनेको कति 3 भनेपछि 3 times 3 plus 6 भनेको कति हुन्छ, 3 3 9 6 15। यसरी हामीले भ्यालु निकाल्नु पर्ने हुन्छ। यो एकदम सजिलो कुरा हो, यसैलाई हामीले इभ्यालुएसन भनेर भन्छौँ है। र यहाँनिर यसरी दिएको छ नि, यो डाइरेक्ट केही पनि साइन नगरिकन डाइरेक्ट जोडेर दिएको छ नि, यो भनेको मल्टिप्लिकेसन गरेको भनेको है, फेरि यसमा झुक्किन पाइँदैन। र अर्को चाहिँ अब जस्तै if a equals to -3 then the value of 3x plus 2 is भनेर सोध्ला। यो भनेको 3a plus 2 3, अब यो a भनेको के हो, -3 हो, टाइम्स -3 प्लस 2 भनेको -9 प्लस 2 भनेको कति हुन्छ, यो भनेको आयो -7। यसरी सल्भ गर्ने। अब यहीसँग रिलेटेड प्रब्लमहरू छ हामीसँग एक्सर्साइजमा, जुन चाहिँ अब हामी सल्भ गर्छौँ है। ल, क्वेसन नम्बर 4 को ए हेर्नुहोस्। Find the value of each of the following when x equals to 2। X को भ्यालु 2 हुँदा तल दिएका एक्सप्रेसनहरूको भ्यालु के के हुन्छ भनेर भन्न खोजेको हो। X minus 1, 5x, 2x plus 1 र 12 minus 3x। अब हेर्नुहोस् है, x plus 3 भनेको छ, x को भ्यालु कति 2 is equals to 2 plus 3, यो भनेको कति भयो 5। X minus 1 भनेको छ, x को भ्यालु कति 2 माइनस 1 कति आयो 1। X को value 2, 5 times 2 is 10। X को value 2, 2 times 2 plus 1 भनेको 4 5, 12 माइनस 3 टाइम्स x को भ्यालु त 2 हो, सकियो। ल, अब यहाँनिर अर्को छ, यहाँनिर के भनेको छ भन्दा बी नम्बरमा find the value of each of the following when x equals to 5 and y equals to 3। X को भ्यालु 5 र y को भ्यालु 3 हुने बेलामा हामीलाई दिएको एक्सप्रेसनहरूको भ्यालु के के हुन्छ भनेर सोधेको छ। फर्स्टमा x plus y, x minus y, 2x plus y, 3x minus y, x plus y by 2। ल हेर्नुहोस् त, पहिला सुरुमा x को भ्यालु कति 5, y को भ्यालु 3 8, x को भ्यालु 5, y को भ्यालु 3 2, x को भ्यालु 5, 3 को भ्यालु y को भ्यालु 3 8 कति 16, x को भ्यालु 5, y को भ्यालु 3 times 2 6, x को भ्याल्यु 5, y को भ्याल्यु 3। सकियो। सकियो। नेक्स्ट क्वेसन के छ? इभ्यालुएट when भनेर भनेको छ। A is equals to 3 and B is equals to 4। अब AB भनेको कति भयो? AB भनेको 3 times 4 भनेको 12। त्यसै गरी 2ab भनेको छ। 2ab भनेको 2 times 3 times 4, 2 times 12 24। अर्को 3ab plus 5 भनेको 3 times 4 plus 5 भनेको 3 3 9 चौको 36 प्लस 1 41। त्यसै गरी 5ab minus 10 भनेको 5 into 3 into 4 minus 10 भनेको 5 3 15 चौको 60 माइनस 10 भनेको 50। अर्को छ 1 by 3 of AB, 1 by 3 of भनेको मल्टिप्लिकेसन, AB भनेको 3 इन्टु 4, 3 र 3 गयो 4 एन्सर। ल अर्को डी नम्बर के भनेको छ? इभ्यालुएट when, कतिखेर x equals to 1 भएको बेलामा, y equals to 2 भएको बेलामा, a is equals to 3 भएको बेलामा and b is equals to 4 भएको बेलामा। अब फर्स्ट क्वेसन के छ? xy plus ab अनि 2xy plus ab अनि ab minus xy by 2 अनि abxy अनि 1 by 4 of abxy। ल सुरुमा x भनेको 1 2 plus 3 4, 2 plus 12 14, 2 times 1 times 2 plus 3 times 4, 2 times 2 plus 12, 2 times 14 28, 1 times 2 minus 3 times 4 by 2, 2 minus 12 by 2 minus 10 by 2 minus 5. The next question के छ? AB होइन, यहाँनिर यो कुरा अलिकति गडबड भयो। AB भनेको त 3 times 4 यता आयो नि त, यो चाहिँ हो है, त्यहाँ कन्फ्युजन भयो सानो, त्यसको लागि चाहिँ माफी माग्छु। ल ए भनेको 3 times 4 times 1 times 2 भनेको कति भयो? 12, 12 दुना 24। अनि त्यस पछाडि अर्को के छ? 1 by 4 of भनेको times 3 times 4 times 2 times 1 6। सकियो। ल next question, question number 5। A नम्बरमा the area of a rectangle is length times breadth. Find the area of rectangles in square centimeter by replacing length and breadth. यहाँनिर हामीलाई यो स्क्वायर भनेको छ नि, स्क्वायर सेन्टिमिटर भनेको चाहिँ सेन्टिमिटर स्क्वायर हो है। यो भनेको एरियाको युनिट हो, यो ख्याल गर्नु होला, पछि साइन्समा पनि पढ्नुपर्छ। ल the area of rectangle is length times breadth र हामीलाई क्वेसनमा दिएको छ आई नम्बरमा L is equals to 2 and B is equals to 3। L भनेको लेन्थ हो र यो भनेको ब्रेथ हो है। अब एरिया भनेको के हुन्छ?
यहाँनिर सेन्टिमिटर पनि छ, सेन्टिमिटर पनि छ। 2 सेन्टिमिटर टाइम्स 3 सेन्टिमिटर भनेको लेन्थ टाइम्स ब्रेथबाट ल्याएको मैले। 6 centimeter square, centimeter times centimeter centimeter square हुन्छ है। ल, स्क्वायर सेन्टिमिटर भनेर यसरी लेख्न पनि सक्नुहुन्छ, यसरी लेख्न पनि सक्नुहुन्छ। आइआई नम्बरमा L is equals to 5 and B is equals to 4। यो भनेको के भयो? Area is equals to 5 centimeter into 4 centimeter, 20 centimeter square. III यसमा चाहिँ L is equals to 7.5 centimeter and B is equals to 3 centimeter। यो भनेको एरिया भनेको के आयो? 7.5 centimeter into 3 centimeter। अब हामीले पढेको हो डेसिमलको मल्टिप्लिकेसन त, पहिला सुरुमा यसलाई छोड्ने, 3 5 15 अनि 3 7 21 22। ल आयो एन्सर, ल सक्यो है। अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। Question number B. Question number बीमा के भनेको छ? The perimeter of area भनेर दिएको छ। The perimeter of a rectangle is 2L plus B। यहाँनिर L भनेको लेन्थ र B भनेको ब्रेथ हो है। Find the perimeter of, perimeter भनेको चाहिँ सम अफ अल साइड्स हुन्छ, पछि पढ्नुपर्छ तपाईँहरूले। Perimeter of rectangles in centimeter र यसको युनिट हो सेन्टिमिटर भनेको चाहिँ, रिप्लेसिङ L and B। ल अब फर्स्ट क्वेसनमा हामीलाई दिएको छ L is equals to 6 centimeter, centimeter दिएको छैन, and B is equals to 4 भने पछाडि पेरिमिटर भनेको के हुन्छ? 2L plus B क्वेसनले नै दिएको छ, अनि 2 L भनेको 6 plus 4 is equals to 2 10 20 centimeter लेख्न नि क्वेसनले नै भनेको छ। अनि अर्को दिएको छ L is equals to 8 and B is equals to 5। यो भनेको perimeter 2L plus B भनेको 2, L भनेको 8 प्लस 5 भनेको 2 टाइम्स 13 भनेको 26 सेन्टिमिटर। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन के छ? L is equals to 9.4 अनि B is equals to 3.6 भने पछाडि L perimeter भनेको length 2 times length plus breadth भनेको 2 टाइम्स 9.4 प्लस 3.6 भनेको 9.4 र 3.6 1 0 1 13, 2 टाइम्स 13 भनेको 26 सेन्टिमिटर लेख्न पर्छ। ल सकियो। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन के छ? Question number C, volume of a circle, sorry cuboid. Cuboid is length times breadth times height. Find the volume of cuboids in cubic centimeter भनेको सेन्टिमिटर क्युब हो, by replacing L B H. Cuboid भनेको के हो? क्युबोइड भनेको कुनै पनि यस्तो खालको सेपलाई 3D हुन्छ, रेक्टेङ्गलको 3D सेपलाई हामीले क्युबोइड भनेर भन्छौँ। यस्तो हुन्छ है क्युबोइड भनेको। र क्युबोइडमा यो अगाडिको भागलाई लेन्थ भनिन्छ, यसलाई हामीले ब्रेथ भन्छौँ र यसलाई हामीले हाइट भन्छौँ है। यहाँनिर भनेको त्यो LBH भनेको त्यही हो, लेन्थ ब्रेथ हाइट। र हामीलाई भोल्युम निकाल्न भनेको छ र क्वेसनमा के दिएको छ? Length 4 breadth 3 h 2। र यो क्युबिक सेन्टिमिटर भनेको चाहिँ खासमा सेन्टिमिटर क्युब हो है। ल अब भोल्युम भनेको के हुन्छ? Length times breadth times height भनेको 4 इन्टु 3 इन्टु 2, 4 तिया 12 दुना 24 सेन्टिमिटर क्युब।
है। यो लेख्नु र यो लेख्नु एउटै हो है। ल अर्को क्वेसन छ, L is equals to 7, B is equals to 4, H is equals to 5 भनेदेखि भोल्युम भनेको के भयो? L into B into H भनेको 7 इन्टु 4 इन्टु 5 भनेपछि 7 चौको 28 पञ्च 140 सेन्टिमिटर क्युब। ल अर्को क्वेसन छ। अर्को क्वेसनमा चाहिँ length equals to 10, breadth equals to 6 र हाइट इक्वल्स टु 4.5। अब भोल्युम भनेको length times breadth times height भनेको 10 times 6 times 4.5 45, 45 times 6 भनेको कति हुन्छ? 30, 240मा 30, 270। ल सकियो है। सेन्टिमिटर क्युब लेख्न नबिर्सिने, यो नि भयो। क्युबिक सेन्टिमिटर लेख्दा पनि हुन्छ है, सियु सिएम लेख्दा पनि हुन्छ। अब क्वेसन नम्बर 6, 6 को ए के भनेको छ? If x equals to 2y is equals to 4z, express I मा चाहिँ x plus 4y plus z and II मा चाहिँ 2x plus 3y plus 2z in terms of z and find the value of expression when x equals, sorry, z equals to 2। यहाँ क्वेसनले के भन्न खोज्दैछ भन्दाखेरि यदि x भनेको 2y हो र 2y भनेको 4z हो भनेदेखि यसलाई एक्सप्रेस गर्नुपर्ने z को टर्म्समा भनेको यहाँनिर x लाई पनि z जसरी लेख्नु पर्यो, यसलाई पनि z जसरी लेख्नु पर्यो, यसलाई पनि z जसरी, z को टर्म्समा, इन टर्म्स अफ z, अरू भेरिएबल हुनु भएन। अब हेर्नुहोस् है, x भनेको 4z हो अनि 4y भनेको के हो? 2 टाइम्स 2y हो, जबकि 2y भनेको फेरि के हो? 4z हो। भने पछाडि यो भनेको के भयो? 2 टाइम्स 4z भयो is equals to 8z। अब हेर्नुहोस् त, सो हामीलाई के चाहिएको हो? X plus 4y plus z भनेको के हुने भयो त? x भनेको आफैमा 4z छ, यहाँ डाइरेक्ट दिएको छ यहाँदेखि यहाँ, र अर्को हामीले भर्खर निकालेको 8z plus z भनेको कति आयो? 8 4 12 13 z आयो। अब when z equals to कति? z को भ्याल्यु 2 हुने बेलामा के हुने भयो त? X plus 4y plus z equals to 13z is equals to 13 times 2 is equals to 26। ल यो नि सकियो। ल नेक्स्ट क्वेसन, अर्को के थियो? अर्को यसलाई है, अब 2x plus कति? 2x plus 3y plus 2z है। यो भनेको के भयो? 2x भनेको चाहिँ 2 टाइम्स 4z नै भयो, प्लस 2y plus y यति भनेको 3y हुन्छ, plus z, sorry 2z, यो ठिक छ। यो भनेको 8z त आयो, प्लस 2y भनेको के हुन्छ? हामीलाई क्वेसनले दिएको x equals to 2y is equals to 4z हो, 2y भनेको डाइरेक्ट 4z भयो, प्लस y plus 2z। अब यतिलाई मात्र हेरौँ एकछिन, यतिलाई मात्र हेऱ्यो भने के हुन्छ? यो 2, अब यो क्रस मल्टिप्लिकेसन भन्ने हुन्छ, तपाईँहरूले अहिले पढ्नु भएको छैन भने हामीले योभन्दा पछाडि पढ्ने च्याप्टरमा त्यही कुरा पढ्ने हो, त्यो कुरा चाहिँ म देखाउँछु है। यो 2लाई क्रस मल्टिप्लाई गरेर उता पुऱ्याइयो भने 4/2 z भनेको के भयो? 2 हुन्छ। अथवा तपाईँहरूले कसरी पनि बुझ्न सक्नुहुन्छ भन्दाखेरि यसलाई dividing both side by 2 भनेर बुझ्दा पनि भयो। 2y by 2 is equals to 4z by 2, 2 र 2 cancel, y equals to 2z, यहाँ अर लेख्नुपर्छ है। ल भने पछाडि 8z plus 4z plus y भनेको 2z plus 2z, यो भनेको 8 4 4 8 16z, 16z अनि 16 इन्टु 2 भनेको 32। ल अब अर्को क्वेसन छ, question number B, x is a variable.
अब यहाँ सेटको क्वेसन पनि सोधेको रहेछ। सेट तपाईहरुले पहिला पनि पढ्नुभयो होला, पढ्नु भएको छैन भने सकेसम्म बुझाउँछु है। त्यस पछाडि हामीले अल्जेब्रा पछाडि सायद सेट नै पढ्नुपर्छ तपाईहरुको कोर्स कन्टेन्ट अनुसार, त्यतिखेर तपाईहरुले बुझ्नुहुन्छ, अहिले बुझ्नु भएन भने पनि। ल, that is x can be replaced by 1, 2, 3 and 4. Evaluate the following. अब यहाँनिर हामीलाई एक्सप्रेसनहरू दिएको छ x plus 2, 3x minus 1 र 2x plus 1। अब यसमा चाहिँ x को भ्याल्यु 1 पनि हुन पाउँछ, 2 पनि हुन पाउँछ, 3 पनि हुन पाउँछ, 4 पनि हुन पाउँछ। जतिखेर x को भ्यालु 1 हुन्छ हामीले छुट्टै केसले निकाल्छौँ, 2 हुँदा छुट्टै, 3 हुँदा छुट्टै र 4 हुँदा छुट्टै। ल हेर्नुहोस् त, when x equals to 1, x 1 भयो भने x plus 2 भनेको के हुने भयो? 1 plus 2 हुने भयो भनेको 3। त्यसै गरी यो भनेको 3 times 1 minus 1 is equals to 3 minus 1 is equals to 2। यो भनेको 2, x को भ्यालु त 1 छ, plus 1 is equals to 2 times 2 4। त्यसै गरी when x equals to 2 यतिखेर चाहिँ के हुने भयो त? 2 plus 2, 2 plus 2 is 4। यो चाहिँ 3 times 2 minus 1, यो भनेको 3 times 2 is 6 minus 1 is 5। अनि 2, अनि x को भ्यालु त 2 नै भयो, प्लस 1 भनेको कति भयो? 2 र 3 is 6। त्यसै गरी when x equals to 3, x 3 भएको बेलामा 3 plus 2 is 5, अनि 3 times 3 minus 1 is 9 minus 1 is कति? 9 minus 1 8। अनि त्यस पछाडि अर्को के छ? 2 times 3 minus 3 plus 1 भनेको 2 times 4 भनेको 8। अब यो भइसके पछाडि नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन के छ? ए क्वेसन अब when x equals to 4, x 4 भयो भने x plus 2 भनेको 4 plus 2 is equals to 6। त्यसै गरी 3x minus 1 भनेको 3 times 2 minus 1 भनेको 5, सरी 4 पो हो त, 4, 12 minus 1 11। अनि अर्को के छ? 2 times 4 plus 1 भनेको 2 times 5 भनेको 10। सकियो है। ल next question, question number C. Question number सीमा के भनेको छ? If y is equals to 2x minus 1 and x is a variable on the set 2 4 6 भनेको यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि x भनेको 2 4 र 6 हुन पाउँछ। Find the possible value of y। यहाँनिर हामीलाई भन्न खोजेको चाहिँ x is a variable on set भनेर भन्न खोजेको चाहिँ x को भ्यालु 2 4 र 6 मध्ये जे पनि हुन पाउँछ भने when x equals to 2, x 2 भएको बेलामा y भनेको के हुने भयो? 2, x को भ्यालु त 2 छ, minus 1 भनेको 4 minus 1 भनेको 3। त्यसै गरी when x equals to 3, x को भ्यालु 3 भएको बेलामा के हुन्छ? Y equals to 2 times 3 minus 1 भनेको 2 times 3 6 minus 1 भनेको 5। When ए सरी यहाँ त 3 होइन 4 हो, 8 minus 1 7। When x equals to 6, y equals to 2 times 6 minus 1 is equals to 12 minus 1 is equals to 11। यो हाम्रो एन्सर भयो। ल यो एक्सर्साइज पनि सकियो। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईँहरूलाई coefficient, base and power of an algebraic term भन्नेको विषयमा पढाउँछु। लाइक टर्म र अनलाइक टर्मको बारेमा पनि हामी त्यहीँ नै हेर्नेछौँ। अनि त्यस पछाडि एडिसन एन्ड सब्ट्र्याक्सनको कुराहरू आउँछ, के के आउँछ त्यो सबै कुराहरू हामी योभन्दा नेक्स्ट सिरिजमा हेर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। धन्यवाद।